पछिल्लो समयमा चाहिँ नेपालमा विभिन्न यस्ता घटनाहरू घटिरहेका छन्। जस्तो अब यहीँ घटेको घटना भर्खरै ती तिनजना बस्तीतिर मिलेर चाहिँ राँगा मिलेर एकजना महिलालाई बोरामा हालेर लगेको भन्नेको छ। कडाभन्दा कडा फाँसीको सजाय हुनु पर्यो।
दर्शकवृन्द, मोरङको बलियामा अपराधको पराकाष्ठा नाग्ने गरी एउटा सामूहिक बलात्कारको घटना भएको छ। बेलबारी नगरपालिका 4 की 30 वर्षीय महिला सामूहिक बलात्कारको शिकार भएकी हुन्। अमानवीय एवं क्रूर घटनाको शिकार बनेकी उनको अवस्था गम्भीर छ। पीडितको उपचार विराटनगरस्थित कोशी अस्पतालमा भइरहेको छ। सुन्दर हरैजा नगरपालिका 4 बलियास्थित श्रेष्ठ होटल एन्ड फ्यामिली लजको एउटा कोठामा बन्धक बनाएर महिलामाथि 3 जनाले शुक्रबार राति सामूहिक बलात्कार गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मन्जिल मुकारुङले जानकारी दिएका छन्। मुकारुङका अनुसार होटल सञ्चालक सुन्दर हरैजा 4 का 36 वर्षीय अर्जुन श्रेष्ठ, उनका 27 वर्षीय मनोज श्रेष्ठ र झापा घर बताउने रामबहादुर नेपालीले होटलमा राखेर रातभर सामूहिक बलात्कार गर्दा महिलाको अवस्था चिन्ताजनक बनेको छ। अत्यधिक रक्तस्राव भएका कारण महिलाको अवस्था निकै गम्भीर बनेर गएको उपचारमा संलग्न चिकित्सकलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। चिकित्सकका अनुसार बलात्कार गरेर उनको यौनाङ्ग क्षतविक्षत बनाइएको छ। रगत धेरै बहेकाले रक्तचाप कम भएर गएको छ। पारिवारिक आर्थिक अवस्था कमजोर भएकी महिला शुक्रबारदेखि नै सुनसरीको इटहरीस्थित एउटा घरमा काम गर्न थालेकी थिइन्। काम सकेर सुन्दर हरैजाकै गछियास्थित बहिनीको घरमा फर्कँदै गरेको अवस्थामा उनलाई यी पापीहरूले बलात्कार गरेका थिए। दर्शकवृन्द, अहिले हामी त्यही होटलमा स्थलगत निरीक्षणको लागि गएका छौँ र अब हामी त्यहाँ के कस्तो भएको रहेछ देखाउनेछौँ तपाईँहरूलाई र यी अपराधी, यी पापीहरूलाई के सजाय दिनुपर्छ, यिनीहरूलाई कस्तो सजाय दिनुपर्छ भन्ने कुरा तपाईँहरूले आफै नै कमेन्टमा गर्न सक्नुहुनेछ। कृपया हामीलाई कमेन्ट गरेर तपाईँहरूको राय बताउनुहोला। दर्शकवृन्दहरू, यही होटल हो जहाँ चाहिँ 3 जना अपराधीहरूले एकजना निरीह महिलालाई जबरजस्ती ल्याएर गाडीमा ल्याएर बलात्कार गरेको भन्ने कुरा सुन्नमा आएको छ र हामी स्थलगत रिपोर्टिङको लागि त्यही होटलमा पुगेका छौँ।
तिनजना युवाहरूले एकजना 30 वर्षीय महिलालाई होइन बन्धक बनाएर होटलको बन्द कोठामा जबरजस्ती करणी गरिएको र अत्यधिक रक्तस्रावको कारण उहाँलाई हस्पिटल लगिएको भन्ने कुरा छ। तपाईँ यो विषयमा आफ्नो धारणा के राख्नुहुन्छ?
जस्तो यस विषयमा चाहिँ के भन्न चाहन्छु भने होइन, जस्तो अब अलिकति चाहिँ उहाँहरूको घर परिवारको कतैको लापरवाहीले पनि यस्तो भएको कि जस्तो लाग्छ।
हजुर।
कतिपय अब यस्ता घटनाहरू धेरै नेपालमा घटिरहेका छन् पछिल्लो समयमा र यस्ता घटनाहरू घटिरहँदाखेरि चाहिँ अनुसन्धानमा पनि केही ढिलासुस्तीहरू भइरहेका छन् हाम्रो नेपालमा। कहीँ नभएको जात्रा हाम्रो नेपालमा।
भनेपछि खुलेआम होइन कसैलाई चाहिँ जबरजस्ती गरिन्छ भने यति बेला समाजमा हाम्रो नेपाली दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन्, के लाग्छ तपाईँलाई?
सुरक्षित गराउनु पर्यो नि त।
कसरी गराउनु पर्यो?
सुरक्षित गराउनु लागि त आफ्नो फ्यामिलीबाट चाहिँ आफ्नो अन्डरमा राख्नु पर्यो। अब हामीले अब यस्तै नै अब म छिमेकी भएको नाताले पनि होइन, अब खासै धेरै दिन त यो यहाँनिर आएको धेरै दिन त भएको छैन, भर्खर भर्खरै आयो र त्यति धेरै उहाँहरूसँग म घुलमिल हुन सकेको छुइनँ त्यति मजाले चाहिँ। जस्तो अब अलिकति फ्यामिलीबाटै भन्न चाहन्छु, अलिकति फ्यामिलीको चाहिँ अन्डरमा नरहेर यस्तो घटनाहरू घटेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि एकजना महिलाले रात बिरात अथवा दिउँसै पनि काममा जान नपाउनु, आफ्नो रोजीरोटी गरी खान नपाउनु, लगेर च्याप्प समाएर लगेर बलात्कार गर्न मिल्छ?
त्यसरी त मिल्दैन, कथापि पनि त्यसरी मिल्दैन।
अनि तपाईँले फ्यामिलीले,
कसैले पनि जसको पनि म ध्यान केन्द्रित गराउन चाहन्छु, अहिले हेरेर बसिराख्नुभएका आमा बुवाहरूलाई विशेष ध्यान केन्द्रित गराउन चाहन्छु। आफ्नो छोराछोरी काममा जान पाउँछ, अफिसमा जान पाउँछ, आफ्नो साथीभाइहरूसँग घुलमिल गर्न पाउँछ, तर कुन समयमा त्यो पनि आफ्ना छोरीहरूले पनि छोराछोरीहरूले पनि त्यो पनि हेर्नुपर्ने हुन्छ।
अनि तपाईँले अहिले भन्नुभयो नि त आफ्नो घर परिवारले पनि छोरीहरूलाई संरक्षण गर्नुपर्छ, कि घर परिवारले छोरीलाई संरक्षण गर्दैन?
गर्न त गर्छ।
तपाईँले भन्न खोजेको चाहिँ के त?
मैले भन्न खोजेको के भन्ने भने मैले के बुझ्नु, मैले भने के बुझ्नु भएको छ तपाईँले अहिलेसम्म?
कसलाई भन्नुभएको छ?
के बुझ्नु मैले भने?
तपाईँ अर्थ्याउनुहोस् न त, के भन्न खोज्नु भएको?
म धेरै बोल्दिनँ, दुई शब्द बोल्छु, राम्रो बोल्छु।
अनि
जस्तो यस्ता घटनाहरू, यो घटना मात्रै नभएर अन्य घटनाहरू यस्ता भएका छन् नेपालमा। अनुसन्धान गर्नुभएको छ पुरा।
हामीले न्युजमा हेर्ने हो, न्युजमा पढ्ने हो, न्युजमा त्यसै त्यो हावादारीमा त लेख्दैन होला नि।
अहिले तपाईँले एउटा क्यामेरा बोकेर आएर हुन्छ यहाँनिर मेरो गाउँमा।
तपाईँले के अनुसन्धान गर्नुहुन्छ? तपाईँको आफ्नो राय भन्नुहोस् न त, तपाईँले के हेर्नु भएको छ, के विचार गर्नुभएको छ?
मैले पनि भने त मैले त्यति मजाले यो केसलाई हेरेको छैन। यो केस हामी पनि बुझ्दैछौँ, यस्ता घटनाहरू धेरै घटिरहेका छन्। यो चाहिँ अब चाँडोभन्दा चाँडो यो जुन अपराधीहरू छन् यसलाई अनुसन्धान गरेर छिटोभन्दा छिटो पत्ता लगाउनु पर्यो र कडाभन्दा कडा कारबाही हुनु पर्यो, सकेसम्म फाँसीको सजाय होस्। जस्तो अब यस्तो म के भन्न चाहन्छु भने तपाईँको बोलेर रोकेँ मैले, जस्तो अब यस्तो घटनाहरू बारम्बार घटिरहेका छन्।
तपाईँले हजुर
अब जस्तो कमला आचार्यको केही दिन अगाडि घटना घट्यो नि त, जस्तो अब यसको पनि अहिलेसम्म केही रिपोर्ट आएको छैन।
हजुर।
तपाईँ त अहिलेको न्यू जेनेरेसनमा पनि हुनुहुन्छ होइन?
म लामो समयदेखि समाजसेवी पनि गर्दै आएको छु तेह्रथुममा, यो कुरा पनि तपाईँले बुझ्नु होला साथीहरू।
ठिक छ, तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ र यति बेला रातारात एउटा
तपाईँहरू मात्रै नभएर, तपाईँहरू पत्रकार साथीहरू मात्रै नभएर यो कुरा म जहाँ गएर पनि बोल्न सक्छु, ठोकाको साथ भन्न चाहन्छु म।
त्यस्तो
चाँडोभन्दा चाँडो यस्ता अब म के भन्न चाहन्छु भने यस्ता घटनाहरू पटक पटक नेपालमा दोहोरिरहेका छन्। किन माइकिङ गर्दैन, किन सूचना गर्दैन, सचेत रहनु होला किन भन्दैन?
अहिले चाहिँ जुन एउटा होटल,
एकदम लापरवाही कहीँ नभएको घटना त नेपालमा भएको छ, किन यस्तो लापरवाही भइरहेछ नेपालमा? घटना के हो त भनेर त अहिले अनुसन्धान गरिरहेको छ प्रहरीले पनि, जहाँसम्म मैले पाएँ सूचना पाएसम्मको जानकारी पाएसम्म।
त्यो होटल व्यवसायीलाई चाहिँ होटल व्यवसायी सङ्घले कारबाहीको माग राख्नुपर्छ कि पर्दैन? एउटा होटलमा त्यसरी चाहिँ यौन व्यापार गराउने अथवा त्यस्तो होटल सञ्चालक नै त्यसमा चाहिँ संलग्न छ अथवा त्यो होटल चलाइरहेको मान्छे नै संलग्न छ, होटल चलाउने मान्छे र उनको भाइ र अर्को एक युवा भन्ने खुलिएको छ। होटल व्यवसायी सङ्घ त्यो व्यक्तिले नै चाहिँ त्यस्तो कार्य गर्छ भने भोलिको दिनमा अरू कस्टमरहरू चाहिँ कुन आधारमा होटलमा बस्ने अर्थात् कुन तरिकाले जिउने होइन? त्यो त कुनै होटलको त त्यो हुन्छ नि त एउटा सुरक्षित, त्यो नै भएन नि त, किनभने त्यो होटल चलाउने मान्छेले नै आफै कराउने गरेको छ, जबरजस्ती बलात्कार गरेको छ उक्त महिलालाई।
म चाहिँ के भन्न चाहन्छु भने यस विषयमा 100% होटल महासङ्घले पनि यसमा यसलाई चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई, गराउनुपर्छ जस्तो लाग्छ, गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि होटल व्यवसायी सङ्घले चाहिँ उक्त होटललाई होइन चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पर्यो र त्यस्तो।
कडाभन्दा कडा फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु म।
अब अहिलेको यो होटलको केसले त कस्तो देखियो भने तपाईँ हामी हाम्रो चेलीबेटीहरू हाम्रो फ्यामिलीसँग होटलमा जान पनि डर भयो नि, भएन त?
एकदमै भयो, बिल्कुल
किनभने एउटा सञ्चालकले नै तपाईँको त्यस्तो कुदृष्टि राख्छ भने सबै होटलमा जाने मान्छे यौन क्रियाकलापको लागि जान्छ र? जाँदैन नि।
जाँदैन। जस्तो अब यो चाहिँ भनेको प्रहरीले पनि छापा मार्नुपर्ने यस विषयमा चाहिँ भन्न चाहन्छु म।
हजुर।
अलिकति सुस्त हो कि यस्ता घटनाहरू त हामीले देखिरहेका हुन्छौँ प्रायः जस्तो होइन। यस विषयलाई चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ, विशेष ध्यान केन्द्रित गराउनुपर्छ।
र लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँ होटल व्यवसायी सङ्घ र सुरक्षा संयन्त्र यानि कि प्रशासनलाई के आग्रह गर्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने अहिले जति पनि अहिले आमा बुवा दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म ध्यान केन्द्रित पनि गराउन चाहन्छु। दिनदिनै यस्ता घटनाहरू नेपालमा घटिरहेका छन्। तपाईँले प्रत्येक दिन तपाईँहरूले मिडियामा जति मिडियामा आउँछ त्यति घटनाहरू घटिरहेका छन्। यसलाई विशेष गरी तपाईँले ध्यान केन्द्रित गराउनु होला, आफ्नो बालबच्चाहरूलाई चाहिँ आफ्नो अन्डरमा राख्नु होला, केयर गर्नु होला। केयर गर्नु भन्नाले अब डुल्नुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ, हिँड्न जान दिनुपर्छ। र पनि अब आफूले कहाँसम्म हेर्दा के हुन्छ कस्तो हुन्छ भनेर बुझेर गर्नु होला। र विशेष गरी के भन्न चाहन्छु भने अब पीडितले न्याय पाउनुपर्छ र जुन अपराधी छ उसलाई फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु।
जाँदा जाँदै मैले एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो। अहिलेको तपाईँको यङ जेनेरेसन, युवा शक्ति अथवा चाहिँ तपाईँको उमेर ढल्किँदै गरेका अधवैँसे मानिसहरू पनि होइन यो प्रकारको क्रियाकलापमा अत्यन्तै धेरै सक्रिय भएको देखिरहेको छ होइन। अब यो क्रियाकलापले त हाम्रो समाज पनि अलिकति धमिलिएको हो कि कता कता भन्ने महसुस पनि हुन्छ। अनि तपाईँ हामी जस्तै सर्वसाधारण मानिसलाई
जस्तो मलाई नि अब जस्तो अब यो दिनदिनै घटनाहरू अब म त यति धेरै यति धेरै रुनु मन लाग्छ होइन।
हजुर
कसम पनि म भन्न चाहन्छु यस्ता घटनाहरू नेपालमा हजारौँ घटना घटिरहेछ। किन यस्तो नेपाल सरकार किन सुतेर बसिरहेछ, कानमा तेल हालेर बसिरहेछ? आदरणीय दर्शकबिनहरू, यो कुनै खेलाची कुरा होइन है। म यो पनि भन्न चाहन्छु अहिले हेरेर बसिराख्नु भएका बुबा आमा दाजुभाइ इष्टमित्रहरूलाई म के भन्न चाहन्छु भने विशेष ध्यान केन्द्रित गर्नुहोला।
हस् त, यहाँलाई आफ्नो विचारको लागि धन्यवाद।
हस्, धन्यवाद। पछिल्लो समयमा चाहिँ नेपालमा विभिन्न यस्ता घटनाहरू घटिरहेका छन्। जस्तो अब यहीँ घटेको घटना भर्खरै ती तिनजना बस्तीगृह मिलेर चाहिँ राँगा मिलेर एकजना महिलालाई बोरामा हालेर लगेको भनिएको छ।